सो अलराइट गाइज, फाइनली हाम्रो बजाजको सोरुम एनके मोटर्स भरतपुर चितवनमा पनि हाम्रो बजाजको पल्सर 150को चाहिँ टिडी ट्विन डिस्क भेरिएन्ट चाहिँ आइसकेको छ है त। सो धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो कि हाम्रो यो पल्सर 150 टिडीको पनि भिडियो ल्याइदिनु पऱ्यो भनेर। सो here we go guys, आज भिडियो चाहिँ हामी यो न्युली अपडेट भएर आएको 2026को चाहिँ बजाज पल्सर 150 टिडीको चाहिँ सम्पूर्ण डिटेल हामी लिनेछौँ है त। सो आउनुहोस्, अब म तपाईँलाई हाम्रो पल्सर 150 टिडीको चाहिँ ओभरअल लुक्स देखाइदिन्छु होइन। सो यो साइडबाट हेर्नुहोस्, this is how look like our Pulsar 150 TD। र यसमा तपाईँले नयाँ यो ग्राफिक्स पाउनुहुन्छ जुन चाहिँ तपाईँको एक्ज्याक्टली पल्सर 220 एफकै हुनेवाला छ है त। सो देख्नुभयो होला, यहाँ चाहिँ तपाईँको पल्सर 150 लेखेको छ, ब्युटिफुल न्यू ग्राफिक्स। र तपाईँको रियर will हेर्नुहोस्, यस्तो एक्सपोजमा आउँछ है, दामी देखेको छ तपाईँको एक्जस्ट। र यो चाहिँ तपाईँको ट्विन डिस्क भेरिएन्ट हो, पछाडि पनि तपाईँले डिस्क ब्रेक पाउन सक्नुहुन्छ है त। र त्यस्तै यो हाम्रो इन्जिन रहेको छ, यहाँ बजाज लेखेको छ हेर्नुहोस् है। अनि यहाँ तपाईँले पल्सर 3Dको ब्याजिङ पनि आउँछ ल। र फ्रन्टबाट हेर्नुहोस्, this is how look like our all new तपाईँको एलइडी होइन, हेडलाइटहरू आउँछ, हाई बिम लो बिमहरू, साइड इन्डिकेटर पनि सब एलइडीमा आउँछ। अनि तपाईँको सस्पेन्सन, यो तपाईँको ब्रेक, यो रियरहरू होइन, फ्रन्ट विलहरू हेर्नुहोस् है, तपाईँको फ्रन्ट मडगार्ड हेर्नुहोस् यस्तो आउँछ। र यताबाट हेर्नुहोस्, this is how look like our Pulsar 150 है त। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि यसको यो रियर सिट चाहिँ तपाईँको पिलियन सिट भनौँ या यो राइडरको लागि चाहिँ होइन, तपाईँको एक्ज्याक्टली पल्सर 220 एफको सिट आउँछ कि। सो लुक्स दामी रहेको छ, तपाईँको ग्राफिक्स पनि एकदमै ब्युटिफुल रहेको छ है त। र त्यसपछि अफकोर्स यसमा तपाईँलाई पनि होइन, अब चाहिँ नयाँ तपाईँलाई LCD fully digital instrument console आउँछ विथ तपाईँलाई क्लिप अन ह्यान्डल बार है त। सो अब कुरा गरौँ प्राइसको। हाम्रो यो पल्सर 150 टिडीको प्राइस चाहिँ तपाईँको 3,73,900 रहेको छ। र कम्पेयर टु एचडी भन्दा यसको प्राइस चाहिँ तपाईँको चाहिँ 12,000 चाहिँ एक्सपेन्सिभ हुनेवाला छ है त। र हाम्रो सोरुममा चाहिँ तपाईँको of course finance exchange always available हुनेवाला छैन। सो तपाईँले चाहिँ मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि यो बाइक चाहिँ आफ्नो बनाउन सक्नुहुन्छ है त। सो अब नयाँ चेन्जको कुरा गर्ने हो भने त फर्स्ट अफ अल हाम्रो यो 2026को नयाँ पल्सर 150 टिडीमा चाहिँ तपाईँको नम्बर वान मेन अपडेट भनेको चाहिँ इन्जिन रहेको छैन। सो अब चाहिँ इन्जिन तपाईँको चाहिँ BS6 एफआईवाला इन्जिन आउँछ। त्यसपछि अब यसमा तपाईँले सिङ्गल च्यानल एबिएस पनि पाउन सक्नुहुन्छ होइन। अनि त्यसपछि यसको नभएको अर्को बिगेस्ट अपडेट भनेको चाहिँ यो तपाईँको हेडलाइट पनि अब चाहिँ फुल्ली एलइडीमा आउँछ है त। सायद यो इन्डिकेटर पनि एलइडीमा आउँछ। अनि त्यस्तै तपाईँको चाहिँ यसमा fully digital instrument console, charging पोर्टहरू सबै आउँछ। यो चाहिँ तपाईँको मेजर अपडेट रहेको छ, जुन चाहिँ I think मैले पहिले पनि तपाईँलाई चाहिँ जानकारी गराइसकेको थिएँ यो एचडीको भिडियोमा है त। सो राइट, अब इन्जिनको कुरा गर्ने हो भने इन्जिनमा पनि तपाईँको खासै त्यस्तो केही डिफ्रेन्स छैन। यहाँ हेर्नुहोस् है, 149.5, मतलब 149.5 सिसीको इन्जिन आउँछ। अफकोर्स यो चाहिँ तपाईँको सिङ्गल सिलिन्डर, के अरे तपाईँको चाहिँ टु भल्भ टेक्नोलोजीमा आउने BS6 FI fuel injection सिस्टमवाला हो होइन। तपाईँको चाहिँ OBD2 वाला इन्जिन आउँछ। सो let me check है, OBD2 वालै होला। एउटा अक्सिजन सेन्सर यहाँ छ भने एउटा यहाँ तल दिएको छ है त। यस, OBD2 वाला हो। र जहाँसम्म मलाई लाग्छ यो चाहिँ तपाईँको हाम्रो DTSI engine हो कि है। So let me check. Yes, यसमा चाहिँ तपाईँको दुईवटा स्पार्क प्लग आउँछ है। यो चाहिँ तपाईँको ट्विन स्पार्क प्लगवाला इन्जिन हो। यहाँ हेर्नुहोस् OBD2 पनि लेखेको रहेछ है। अनि त्यसपछि यसमा 5 स्पिडको गियर बक्स आउँछ, साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड, यसमा सबै तपाईँले दिनेवाला छ है त। यो सबैको सानो क्र्यास गार्ड पनि दिएको छ। अनि तपाईँको बाइकलाई यहाँ सानो स्पोर्टी भाइब आउनको लागि तपाईँले देख्नुभयो होला, यो तपाईँले इन्जिन काउल पनि दिएको छ विथ तपाईँको चाहिँ ब्युटिफुल ग्राफिक्समा है त। र यो चाहिँ तपाईँको प्लास्टिकबाट बनेको रहेको छ है त। र पावर फिगरको कुरा गर्नुपर्दा हाम्रो यो बाइकले चाहिँ तपाईँलाई चाहिँ अलमोस्ट 14 पिएसको पावर निकालेर दिनेवाला छ। र तपाईँलाई चाहिँ 13.4 न्युटन मिटरको टर्क निकालेर दिन्छ। र टप स्पिड भनेको बाइकको आरामसँग तपाईँले चाहिँ 110 115सम्म चाहिँ राइड गर्न सक्नुहुन्छ है त। र इन्जिन तपाईँको टुबी इन्जिन भएकाले यसको इन्जिन होइन तपाईँको सेकेन्डमै हेर्ने भने एकदम राम्रो छ। र नयाँ तपाईँको BS6 एफआईमा आइसकेपछि चाहिँ तपाईँको इन्जिन अलिकति रिफाइन्ड भएको छ इन्जिन होइन। अनि तपाईँको थ्रटल रेस्पोन्स पनि मच बेटर भएको छ। र प्लस एफआई भएपछि तपाईँको चाहिँ माइलेज पनि तपाईँको कार्बोरेटर BS4 भन्दा चाहिँ यसको चाहिँ अब तपाईँलाई अलिकति बेटर माइलेज चाहिँ पाउन सक्नुहुन्छ है त। सो आउनुहोस् एकचोटि बसेर पनि हेरौँ। फर्स्ट अफ अल त हाम्रो यो टिडी भेरिएन्टमा चाहिँ निकै राम्रो तपाईँको चाहिँ सिट आउँछ है। हुन त यसमा स्प्लिट सिट आउँछ, बट निकै नै लङ रहेको छ कि स्पेसली फ्यामिलीहरूसँग राइड गर्न चाहिँ यो बाइक चाहिँ दामी हुनेवाला छ कि। तपाईँको यो सिटको पोर्सन चाहिँ तपाईँको ठ्याक्कै पल्सर 220 एफको हुनेवाला छ त। सो बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची रहेको छ। र यस्तो चाहिँ हुनेवाला चाहिँ हाम्रो सिटिङ पोजिसन है त। र यसको सिटिङ हाइट कुरा गर्नुपर्दा 785 एमएमको सिट हाइट हुनेवाला छ। तपाईँको हाइट अराउन्ड लाइक 5'4", 5'3" छ भने नि I think तपाईँले यो बाइक चाहिँ चलाउन चाहिँ सक्नुहुन्छ होला है। बट 5'5" भयो भने चाहिँ तपाईँले यो बाइक चाहिँ इजीसँग म्यानेभर गर्न सक्नुहुन्छ है। सो 150 किलो यसको वेट रहेको छ होइन। एचडी भन्दा चाहिँ अलिकति गह्रौँ हुन्छ। र सिटिङ पोजिसन यस्तो हुनेवाला छ, तपाईँले beautiful clip on handle bar पाउन सक्नुहुन्छ होइन। अनि तपाईँको 15 लिटरको फ्युल ट्याङ्क भइहाल्यो। र तपाईँको फुट पेग पनि ठ्याक्कै तपाईँको सेन्ट्रलमा छ होइन, हल्का स्पोर्टी भाग चाहिँ आउनेवाला छ है त। र तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ। र कम्पेयर टु एचडी सिङ्गल डिस्कभन्दा यसको will base चाहिँ अलिकति लङ रहेको छ है। यसमा चाहिँ 1345 एमएमको will base हुनेवाला छ त। सो लङ will base भएकाले तपाईँ अलिकति हाइवेतिर राइड गर्दा चाहिँ स्टेबिलिटी चाहिँ तपाईँको डेफिनेटली बेटर हुनेवाला छ। सो म यसको फ्युल ट्याङ्कको कुरा गरौँ। यसमा चाहिँ तपाईँले हाम्रो बजाजले चाहिँ देख्नुभयो होला, मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आउँछ र यसमा चाहिँ तपाईँले कुनै पनि होइन E20को यस्तो सपोर्टहरू देखाएको छैन। र यहाँ तपाईँले त्यो ग्राफिक्स अगेन हेर्नुहोस्, ब्युटिफुल आएको छ। अनि यो तपाईँले हल्का फाइबर प्लास्टिक बिल्ड क्वालिटीमा तपाईँले हल्का इन्जिनको ट्याङ्क पनि दिएको छैन, हल्का एक्सटेन्सन लुक्स अलिकति स्पोर्टी देखेको छ है त। र यसमा चाहिँ तपाईँले 15 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र यो गाडीले तपाईँले राम्ररी चलाउनु भने तपाईँलाई 45देखि 50को माइलेज चाहिँ तपाईँले यो बाइकबाट चाहिँ मजासँग पाउन सक्नुहुन्छ त। र 165 mmको ग्राउन्ड क्लियरेन्स आउँछ, जुन चाहिँ नेपाली रोडको हिसाबले I think ठिकठाक छ है। तपाईँले खाल्टाखुल्टीमा जाँदाखेरि त्यस्तो खासै चिन्ता लिनु पर्छ जस्तो लाग्दैन। र वेटको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको 150 किलोको चाहिँ वेट हुनेवाला चाहिँ। र सिट यसमा तपाईँको 750 mmको सिट आउँछ। र अगेन मैले भनिहालेँ होइन, 5'4", 5'5" हुनेले बाइक चाहिँ मजासँग राइड गर्न सक्नुहुन्छ है त। र ओभरअलमा यसको will base पनि कम्पेयर टु अलिकति लङ नै छ होइन, 1345 mmको। सो हाइवेतिर राइड गर्दा, टाढा टाढातिर जाँदा यो बाइकको चाहिँ तपाईँको will बेसले पनि निकै राम्रो सपोर्ट दिनेछ है त। देख्नुभयो होला, यसमा तपाईँलाई अब नयाँ एलइडी हेडलाइट सेटअप आउँछ होइन। तपाईँको यहाँ डिआरएलदेखि लिएर सबै एलइडीमा हुनेवाला छ। High beam, low beam of course हुने भयो। यो इन्डिकेटर पनि तपाईँको चाहिँ एलइडीमा हुन्छ, बट स्टिल यसमा चाहिँ ह्याजार्डको कुनै पनि फङ्सन आएको छैन। अनि तपाईँको यो पार्ट पनि अलिकति विन्डसिल्ड पनि हल्का चेन्ज भएको छ। र सबैभन्दा बिगेस्ट राम्रो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई म्यासिभ टेलिस्कोप सस्पेन्सन आउँछ, बट 37 mmको अलिकति मोटो डायमिटर भएको सस्पेन्सन दिनेवाला छ है। र म्यासिभ 280 mmको ग्राउन्ड यो साइज हुनेवाला छ डिस्कको। र यसमा चाहिँ तपाईँलाई अब कम्पनीले चाहिँ एबिएस ब्रेक दिनेवाला छ, इन्डुरेन्स कम्पनीको सस्पेन्सन भइहाल्यो। र टायर प्रोफाइलको कुरा गर्नुपर्दा यसमा तपाईँलाई 90/90 सेक्सनको टायर आउँछ, 17 इन्चको एलोय will, tubeless tyre त हुने नै भयो। र तपाईँको यो फ्रन्ट मडगार्ड चाहिँ तपाईँको यस्तो डुवल टोन फिनिसमा रहेको छ है, हल्का साइनिङ पियानो ब्ल्याक प्लस टेक्स्चरको फिनिसमा आएको छ ल। र यसको पछाडिको टायर प्रोफाइल चाहिँ तपाईँको एसडी भन्दा चाहिँ अलिकति ठुलो रहेको छ। यसमा तपाईँले चाहिँ म्यासिभ 120/80 सेक्सनको टायर पाउनुहुन्छ र ठ्याक्कै पल्सर 220 एफकै तपाईँको टायर साइज हुनेवाला छ है त। र ब्लक प्याटर्न फिनिसमा आउँछ, डुअल पर्पजवाला राम्रो छ। र यो चाहिँ तपाईँको टिडी भेरिएन्ट भइहाल्यो। यसमा तपाईँले पछाडि पनि डिस्कको साइज दिनेवाला छ, डिस्क ब्रेक 230 mmको डिस्कको साइज हुन्छ। अनि यो तपाईँको स्विङ आर्म भइहाल्यो बक्सीमा। अनि यो तपाईँको चाहिँ एबिएस छैन है, यो तपाईँको आरएलपी सेन्सर त्यस्तै हुनेवाला छ। अनि यो तपाईँको एक्जस्ट पाइप भइहाल्यो। अनि यो तपाईँको चाहिँ मफलर यो गार्ड पनि दिएको छ। अनि यो तपाईँलाई इन्डुरेन्स कम्पनीको डुअल ट्विन होइन, डुअल क्विन ट्युबवाला तपाईँको चाहिँ एडजस्टेबल सस्पेन्सन पनि दिन्छ। र यता पनि तपाईँले चाहिँ यस्तो सस्पेन्सन पाउनुहुन्छ। अनि यो तपाईँले साडी गार्ड कम्पनी फिटेड आउनेवाला छ है त। सो यसमा पनि तपाईँले चाहिँ क्लिप अन ह्यान्डल बार पाउनुहुन्छ, निकै नै वाइड रहेको छ, स्विच क्वालिटी पनि डिसेन्ट रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँको मोड बटन पनि भइहाल्यो। र यसमा चाहिँ तपाईँलाई फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल रहेको छ, जसमा तपाईँको स्पिडोमिटर आउँछ, ओडोमिटर, ट्रिप मिटर, एबिएसहरू सबै दिएको छ यता होइन, इन्जिन चेक लाइटहरू, न्युट्रलहरू। बट यसमा चाहिँ तपाईँलाई स्टिल कम्पनीले चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ दिएको छैन है। र चाबी कुरा गर्नुहुन्छ भने यस्तो तपाईँको बेसिक की आउँछ यसमा दुईवटा। र यसमा तपाईँलाई mobile connectivity, call alert, message alert आउँछ, बट यसमा टर्न बाई टर्न नेभिगेसन चाहिँ दिएको छैन। र यसमा तपाईँलाई राइडिङ मोड पनि दिएको छैन है। यसमा तपाईँले आरपिएम मिटर पाउनुहुन्छ, टाइम पाउनुहुन्छ, साइड स्ट्यान्डको त्यो पनि पाउनुहुन्छ है। र इन्जिन चाहिँ तपाईँको स्क्रिन चाहिँ तपाईँको पहिलाभन्दा चाहिँ टोटली अपडेट भइसकेको छ है त। सो आउनुहोस्, हाम्रो यो नयाँ पल्सर 150 टिडीको पनि एकचोटि म तपाईँलाई एक्जस्ट साउन्ड सुनाइदिन्छु है त। सो एफआईमै भएपछि इन्जिन चाहिँ तपाईँको निकै नै रिफाइन फिल हुन्छ। अब एकचोटि थ्रटल दिएर पनि हेरौँ है। सो गाइज, यो थियो हाम्रो 2026को बजाज पल्सर 150 टिडीको भिडियो होइन। सो प्राइसहरू मैले सबै भनिसकेँ यसमा होइन। सो कम्पेयर टु एचडी भन्दा चाहिँ यसमा चाहिँ तपाईँको धेरै कुराहरू अपडेट छ होइन। एक त प्राइसमा अपडेट छ, त्यसपछि यसको ब्रेक राम्रो छ, यसको सस्पेन्सन राम्रो छ, सिटहरू राम्रो छ, टायर प्रोफाइल यसको अलिकति ठुलो छ है। सो हुन त म छिट्टै नै होइन पल्सर 150 टिडी र यो हाम्रो एचडीको चाहिँ एकदम डिटेल कम्पेयर भिडियो ल्याइदिनेछु। च्यानललाई सब्सक्राइब गर्नु होला है। सो ओभरअलमा बाइक यही हो होइन। अब तपाईँहरूले धेरै सोध्नु भएको थियो हाम्रो टिडीको पनि भिडियो ल्याइदिनु भनेर। सो फाइनली हाम्रो एनके मोटर्स भरतपुरमा पनि यो बाइक एभाइलेबल भइसकेको छ। अब तपाईँले चाहिँ यहाँ आएर चाहिँ यो बाइक खरिद गर्न सक्नुहुन्छ त। सो हामीसँग चाहिँ अहिले होइन न्यु इयर अफर पनि छ, यसमा विशेष डिस्काउन्ट हुनेवाला छैन। सो यसमा तपाईँले चाहिँ क्युआर कोड स्क्यान गरेर अप टु 1 लाखसम्म चाहिँ जित्न सक्नुहुन्छ है त। र त्यस्तै अब हामीसँग फाइनेन्स एक्सचेन्ज छँदैछ होइन, मैले तपाईँलाई त जानकारी गराइसकेँ। 40%, 50%, 60% डाउन पेमेन्ट गरेर नि यो बाइक तपाईँले लान सक्नुहुन्छ र मात्र तपाईँले नागरिकताको भरमा चाहिँ फाइनेन्स पनि गर्न सक्नुहुन्छ त। So guys, thank you so much for watching. यो बाइकको टेस्ट राइड लिनु भए होइन, डिटेलमा जानकारी लिनु भए डेफिनेटली हाम्रो सोरुममा कल गर्नु होला। यति भन्दै बिदा लिन्छ है। र अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछु, तपाईँले कल गरेर पनि बुझ्न सक्नुहुन्छ त। अलराइट गाइज, च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। Thank you.